हो, मलाई चाहिँ फाँसी दिन खोजिरहेको थियो कि सर। सर मेरो केही गल्ती छैन, साउदीलाई कतौ गएर नेपालबाट मैले नयाँ सिम नयाँ मोबाइल अब सिधा भन्छ। अब यहाँको अफिसमा काम गर्ने साउदीवालाले पनि के भन्छ, एउटा नेपालीलाई त सिधा कटिङ गर्न भनेछ भनेर अघि भर्खर पनि सुन्नुभयो। मैले अफिसमा म चाहिँ टेबल साफ गर्ने, कम्प्युटर साफ गर्ने हो सर, मैले केही गल्ती गरेको छैन।
के त्यो साउदीले के फाँसी दिन्छु भन्छ?
हजुर मार्छु भनेर भनेछ सर। अब त्यही कारणले हजुरको यसो युट्युब हेरेको हिजो, हजुरको युट्युब हेरेको यसो नम्बर।
त तपाईँलाई त थाहा छ नि त, गल्ती गर्यो भने त साउदीले त फाँसी दिन्छ, नेपालीलाई धेरैलाई फाँसी दिएको छ, झुन्ड्याएको छ।
हजुर।
अनि तपाईँले केही गल्ती गर्नु होला नि त हजुर,
गल्ती त सर मैले केही गल्ती गरेको त छैन जस्तो।
केही न केही नढाँटी भन्नुहोस्। अब मृत्युको मुखमा हुँदाखेरि मान्छेले ढाँट्नु पनि हुँदैन।
मैले चाहिँ सर मैले चाहिँ के गल्ती गरेको थियो, मैले के गल्ती गरेको थियो भन्दाखेरि सर मैले चाहिँ बुढीसँग मजाक मजाकमा मैले उ गरेँ है, हेर्न मागेको हो, हेर्न मागेको थियो, त्यति मात्रै हो सर।
यो कुरा के त्यो आफ्नो श्रीमतीको
हजुर।
त्यो चाहिँ तपाईँले हेर्न मागेको थियो कि तपाईँकोसँग भिडियो थियो त्यो मोबाइलमा?
म भिडियो थिएन सर, मैले हेर्न मात्रै मागेको हो सर।
हेर्न माग्दाखेरि साउदीले देख्यो।
साउदीले चाहिँ देख्यो भनेर भन्छ कि मेरो मोबाइलमा त केही थिएन सर। अनि पुलिसले चाहिँ क्यामेरा लगाएर।
अनि त्यहाँ त सिसी क्यामेरामा हुन्छ नि त सर, सिसी क्यामेरा हुन्छ नि त, तपाईँले सिसी क्यामेरा हुन्छ त्यो रेकर्ड तपाईँलाई थाहा छ छैन?
हजुर।
तपाईँले गोप्यमा गर्नु खोज्नुभयो होला तपाईँ।
हेलो हेलो हजुर
बहिनी, तपाईँको नाम एम माया घरती मगर हो?
हजुर।
तपाईँको श्रीमानलाई त साउदीमा फाँसी दिनु आँटेको छ अरे, तपाईँलाई के के भनेछ? कति वर्ष तपाईँको श्रीमान गएको साउदी?
कति बस्यो होइन, भर्खर जानुभएको ए सर।
अब मृत्युको मुखमा चाहिँ के ढाँट्नु, श्रीमतीलाई मैले गोप्य अङ्ग तलको देखाएको लाथेँ अनि माथि सिसी क्यामेराबाट चाहिँ कैद भएछ भनेको थियो, त्यो सत्य हो? तपाईँलाई गरेको थियो हो त्यसरी?
हजुर, भन्नुहुन्छ क्या, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ क्या सर?
त्यो ठिकै छ, त्यो बचाउने ठाउँ त छ त, त्यो आफ्नो श्रीमतीलाई अब त्यो गर्यो होला, जानी नजानी त्यसो गर्यो होला, त्यो उहाँको गल्ती हो।
हजुर
तर पनि उनीहरूले फाँसी दिनु त्यति त सक्दैन जस्तो लाग्छ पहल गर्दाखेरि।
हजुर।
परको त्यो साउदीको केटीहरूलाई त्यसो गर्यो। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी एउटा साउदीमा फाँसी लाग्नै लागेको खालको भिडियो छ। साउदीमा फाँसी लाउँदैछ भनेपछि त्यो कुरा के हो भन्ने हामी सम्पूर्ण भिडियोमा दिनेछौँ। यहाँ प्रत्यक्ष कुराकानी गर्नेछौँ। दर्शकबिन, प्रत्यक्ष कुराकानी गरेर तपाईँले सक्दो सेयर गरेर साउदीको दूतावास, एमबिसी, नेपाल सरकारको दूतावास एमबिसी कहाँ के के हुन्छ, ठुलो निकायसम्म यो भिडियो सक्दो सेयर गरेर पुऱ्याउँ। सत्य कुरा के हो सबै कुरा उहाँहरूसितै गर्छौँ। कसरी मार्न लागेको छ तपाईँलाई भन्नु त?
मलाई चाहिँ सर मेरो केही गल्ती छैन, साउदीलाई कतौ गएर नेपालबाट मैले नयाँ सिम नयाँ मोबाइल लिएर आएको हो। अब यहाँ चाहिँ एसटिसीको सिम निकाल्यो, सिम निकालेर चाहिँ तेरो केस छ तँलाई मार्छु भनेर भनेको छ सर। त्यो गुपचापमा गरेर अब गल्ती त केही गरेको छैन सर मैले।
के को केस छ तपाईँकोमा?
मेरो मोबाइलमा के थियो के थिएन, मैले केही नराम्रो फोटोहरू पनि राखेको थिएन सर। त्यो लुकाएर चाहिँ मार्न खोजिरहेको छ। मेरो कम्पनी चाहिँ अल्मुनियम कम्पनी हो, मेन पावर चाहिँ मेरो कान्तिपुर मेन पावरबाट आएको हो। मलाई चाहिँ अब सिधा भन्छ, अब यहाँको अफिसमा काम गर्ने साउदीवालाले पनि के भन्छ, एउटा नेपालीलाई त सिधा कटिङ गर्न भनेछ भनेर अघि भर्खर पनि सुन्नुभयो। मैले अफिसमा म चाहिँ टेबल साफ गर्ने, कम्प्युटर साफ गर्ने हो सर, मैले केही गल्ती गरेको छैन।
के त्यो साउदीले के फाँसी दिन्छु भन्छ?
हजुर मार्छु भनेर भनेछ सर। अब त्यही कारणले हजुरको यसो युट्युब हेरेको हिजो, हजुरको युट्युब हेरेको यसो नम्बर।
त तपाईँलाई त थाहा छ नि त, गल्ती गर्यो भने त साउदीले त फाँसी दिन्छ, नेपालीलाई धेरैलाई फाँसी दिएको छ, झुन्ड्याएको छ।
हजुर।
अनि तपाईँले केही गल्ती गर्नु होला नि त हजुर।
गल्ती त सर मैले केही गल्ती गरेको त छैन जस्तो लाग्छ सर। मैले केही गल्ती त गरेको छैन सर। मैले यहाँ आएर मैले केही गल्ती त गरेको छैन सर। त्यही कारणले यसो मेरो नाम टोल बहादुर घरती हो सर।
हजुरको नाम के हो? घर कहाँ हो?
मेरो नवलपुर गाउँपालिका चाहिँ मेरो चाहिँ बुलिङटार हो सर।
अनि घरमा फोन गर्नुभएको छ कि छैन? मलाई फाँसी दिनु आँटेको छ भनेर भन्नुभएको छ कि छैन?
भनेछ सर, मैले घरमा भनेछ, भेनाजु सबैलाई सालाहरूलाई पनि भनेछ कि मैले मलाई त्यतिको गल्ती गरेको छैन, मलाई यस्तो यस्तो सजाय चाहिँ भोग्न पर्ने भयो, मैले केही गरेको छैन, नराम्रो नराम्रो फोटो गयो अरे साउदीलाई, नराम्रो नराम्रो उ गऱ्यो अरे भनेर मैले घरमा भनिसकेको छ सर। त्यही कारणले
ए त्यो साउदीको मान्छे तपाईँलाई चाहिँ घरमा नराम्रो फोटो राख्यो भनेर साउदीले कल गर्यो घरमा?
घरमा कल गरेको होइन सर, मेरो चाहिँ इमोमा केही थिएन सर, मैले नराम्रो फोटो पनि केही थिएन, केही राखेको पनि थिएन सर। त्यत्तिकै चाहिँ कुरालाई अरू अरूले कुरा मचाएर हो कि के हो, मलाई चाहिँ फाँसी दिन खोजिरहेको थियो कि सर।
फाँसी त दिन्छ नि साउदीमा, तपाईँलाई थाहै छ फाँसी दिन्छ होइन। अब तपाईँको केही न केही नढाँटी भन्नुहोस्, अब त्यो मृत्युको मुखमा हुँदाखेरि मान्छेले ढाँट्नु पनि हुँदैन।
हजुर हजुर।
भन्नुहोस् त, म यो कुरा
मैले चाहिँ सर मैले चाहिँ के गल्ती गरेको थियो, मैले के गल्ती गरेको थियो भन्दाखेरि सर, मैले चाहिँ बुढीसँग मजाक मजाकमा मैले उ गरेँ है, हेर्न मागेको हो, हेर्न मागेको थियो, त्यति मात्रै हो सर।
के त्यो आफ्नो श्रीमतीको
हजुर हजुर।
त्यो चाहिँ तपाईँले हेर्न मागेको थियो कि तपाईँकोसँग भिडियो थियो त्यो मोबाइलमा?
म भिडियो थिएन सर, मैले हेर्न मात्रै मागेको हो सर।
हेर्न माग्दाखेरि साउदीले देख्यो?
साउदीले चाहिँ देख्यो भनेर भन्छ कि मेरो मोबाइलमा त केही थिएन सर। अनि पुलिसले चाहिँ क्यामेरा ल्याएर।
अनि त्यहाँ त सिसी क्यामेरामा हुन्छ नि त सर, सिसी क्यामेरा हुन्छ नि त, तपाईँले सिसी क्यामेरा हुन्छ त्यो रेकर्ड तपाईँलाई थाहा छ छैन?
हजुर हजुर
तपाईँले गोप्यमा गर्नु खोज्नुभयो होला तपाईँले, तर तपाईँले पनि त त्यो विदेश जाँदाखेरि तपाईँले पनि त याद गर्नुपर्ने सिसी क्यामेरामा चाहिँ कैद हुन्छ भन्ने थाहा हुनु पऱ्यो नि त, हो कि भन्नु त?
हजुर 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 सर, हजुर मैले याद भएन सर, हजुर थाहा भएन सर, त्यही कारणले यसो गर्न खोजिरहेको छ, यसो कल गरिदिनु हुन्छ कि भनेर।
त्यो तपाईँलाई थाहा भएन नि?
मेरो घर चाहिँ नवलपरासी, नवलपुर जिल्ला, गाउँपालिका बुनिटार, नाम ओलबहादुर घरती, अनि आएको मेन पावर चाहिँ कान्तिपुर मेन पावरबाट हो सर।
म यो समाचार तपाईँले संसारभरि फैलाइदिन्छु होइन।
हजुर हजुर
पहल सबैले गरोस्, म त एउटा स्रोत माध्यम मात्रै हो, एउटा तपाईँको सत्य कुराहरू मात्रै बाहिर निकाल्ने मान्छे हो होइन। म यो ठाउँ ठाउँमा पुऱ्याइदिन्छु तपाईँको आवाज होइन।
हजुर हजुर सर, हजुर सर, हजुर।
अनि तपाईँको नम्बर पनि भनिदिनुहोस् बा, अब तपाईँ साउदीकै मान्छेले नै हेल्प गर्नु खोज्छ कि तपाईँलाई, भनिदिनुहोस् तपाईँको नम्बर एकचोटि।
मेरो 98, मेरो चाहिँ 50 हो सर, 50
अँ
50 78
अँ
78 19,
अँ
त्यहाँबाट 200 200 200 कति हो, 200 कति हो, एकछिन है त सर म खोज्छु।
भन्नुहोस्, तपाईँले धेरै देश विदेशकोले सबैले हेल्प गर्नु चाहिँ सक्छ तपाईँलाई। अँ अँ भन्नुहोस् त,
हजुर सर, हजुर 200 200 कति हो, म एकछिन सर म भन्छु
भन्नु छिट्टो भन्नुहोस् कि तपाईँलाई मृत्युको मुखमा गएर पनि कसै मान्छे बचेको पनि छ है। अब तपाईँको समाचार मैले फैलाउने मात्रै हो, अरू म केही गर्न सक्दिनँ होइन। अब पर म कान्तिपुरसम्म चाहिँ जान्छु है, त्यो मेन पावरसम्म चाहिँ म नि जान्छु है। दर्शक भर्खरै साउदीमा चाहिँ एकजनाले इमर्जेन्सी कल गर्यो, मलाई फाँसी लाउनु आँटेको छ, मलाई बचाउनु भनेको छ। कान्तिपुर चाहिँ मेन पावरदेखि गएको हो भनेको छ। म पर्सिको दिन म कान्तिपुर मेन पावरमा नै जानेछु है। त्यो कारणले चाहिँ इमोमा नै नेट छैन भनेको छ, उसको डकुमेन्ट फरवर्ड गरेर त राम्रो हुन्थ्यो, तर म साउदीको नम्बर म उहाँलाई राख्न लाउँछु। प्लिज साउदीमा हुनेले चाहिँ फोन गरेर कसो गरेर हुन्छ होइन, मेरो कन्ट्याक्ट नम्बर गरेर म भिडियो हाल्छु, भिडियोमा म कन्ट्याक्ट नम्बर राख्छु, उसले कसो हुन्छ होइन। अब हुन त उसले अलिकति गल्ती चाहिँ के गरेछ भने श्रीमतीलाई चाहिँ त्यो के अरे भनौँ न त्यो अङ्गहरू ऊ अघि नै उहाँले भन्नु आँट्यो, त्यो देखा भन्दाखेरि चाहिँ सिसी फुटेज क्यामेरामा चाहिँ कैद भएछ, तर साउदीले चाहिँ उल्टो सोचे भनेर भन्छ। अब हुन त साउदीको मान्छेले छोयो अथवा त्यसो गर्यो भने त फाँसी त हाल्छ नै हाल्छ, त्यो त सत्य कुरो नै हो होइन, सबैले देखेको कुरा। फेरि उहाँले कल गर्नुभएको छ, उहाँको चाहिँ फोन नम्बर यहाँदेखि हेर्दाखेरि +966 507819294मा फोन आएको छ। अब म उठाउँछु। हेलो,
सर। मेरो 50 50 78 78 19 अनि 294 हो सर।
यहाँ देखिरहेछ होइन, साउदी अरब भनेर यहाँ नम्बर पनि देखियो।
को चाहिँ उसले यहाँको ठुलो मान्छेले लगाएर अनि म दोकानमा लगाएर अनि यहाँको अकाउन्टमा बनिसकेको छ मलाई, मेरो
नाम देखियो।
त्यो स्क्रिनसट हाल्नु न
यहाँको अकाउन्टमा बनिसकेको छ। अनि अकाउन्टमा बनेपछि चाहिँ अब पैसा लाग्दो रहेछ 7-8 हजार।
तपाईँ पनि खै।
त्यही कारणले त्यो 7-8 हजार काटेसम्म चाहिँ नकाटेसम्म चाहिँ काम गराउने अनि काटेपछि चाहिँ मार्ने भनेको थियो, गार्बेजमा मारेर फाल्न भनेको थियो सर।
तै पनि देखिहाल्छ हो।
के अरे यहाँको ठुलो मान्छे के हाम्रो नेपालको राजा प्रधानमन्त्री जस्तो मान्छेहरू जस्तो यहाँको ठुलो मान्छेले लगेर मकानमा लगेर काम गराउने। यहाँको अकाउन्टमा दिइसकेको छ।
हजुर हजुर,
अकाउन्टमालाई पैसा 7-8 हजार लाग्छ अरे। त्यसको 7-8 हजारको अकाउन्टमाको चाहिँ पैसा त्यो कट गरेर चाहिँ त्यहाँ काम गराएपछि अनि काटेर चाहिँ गार्बेजमा फाल्न भनेको छ क्या सर।
देखिन्छ भन्नु न भन्नु,
त्यही कारणले सर अलिकति अलिक छिटो कल गरिदिनुहुन्छ कि मैले गल्ती त केही गरेको छैन सर, त्यति मात्रै हो मैले भनेको।
तपाईँले चाहिँ कहिलेदेखि यस्तो भएको थियो भन्नु त?
मेरो लगभग डिसेम्बर, यहाँ डिसेम्बरको 18 तारिक वहाँबाट यहाँ 13को डिसेम्बर 13को आइपुगेको सर यहाँ साउदीमा।
भनेपछि कति कति भयो तपाईँ आउनुभएको?
म आज यहाँको 23 भनेपछि जनवरी 23 भनेपछि यहाँको अहिले 41 दिन भयो सर, 41 दिन भयो।
तपाईँको घरको नम्बर दिनु त मलाई।
हुन्छ हुन्छ, 98।
दर्शकबिन, उहाँले चाहिँ होइन फाँसी लाउने भनिरहेछ। अब फाँसी त्यो अघि नै सुनिहाल्नुभयो उहाँले चाहिँ के के गर्नुभयो भन्ने खालको। श्रीमतीले चाहिँ त्यो खालको गर्दाखेरि चाहिँ फुटेज क्यामेरा चाहिँ क्याच भएछ। भर्खरै नयाँ मात्रै साउदी जानुभएको रहेछ होइन। त्यो कारणले चाहिँ फेरि पनि कल गर्छ होला। घरको नम्बर पनि हामी मागेर फोन गर्नेछौँ उहाँलाई है। वास्तविक त कुरा के भएको रहेछ, तर उहाँलाई त्यस्तो हो भने बचाउनुपर्छ, किनभने त्यो त साउदीको विषय होइन नि त। त्यो त उसले नजानेर जानेर नेपालमा उसले चाहिँ त्यो खालको देखाएछ भनौँ न, सिधै भनौँ न, श्रीमान श्रीमती देखाएछ।
श्रीमान श्रीमतीमा त्यस्तो सामान्य
त्यो चाहिँ माथि फुटेज क्यामेरा चाहिँ क्याच भएछ उसको कुरा। फेरि फोन गर्नुभएको छ उहाँले है, नम्बर हेर्नुभएको छ होइन, देखेछ नम्बर।
देखिरहेछ।
नम्बर फेरि उहाँले घरको नम्बर दिनु खोज्दैछ होइन। ऊ एकदम मृत्युको मुखमा पुगेको छु भनिरहेको छ, त्यो कारणले है। लु भन्नुहोस् त तपाईँको घरको नम्बर, म यहाँ टिप्छु पनि म।
हजुर सर,
98।
98।
तपाईँको श्रीमतीको नाम एम माया।
हजुर हजुर, टेम माया।
तपाईँको नाम?
हजुर सर,
तपाईँको नाम के हो?
टोलबहादुर घरती सर।
टोल घरती। घरती।
टोलबहादुर भारती के
ल ठिकै छ कि म तपाईँको घरमा नि कल गर्छु, सत्य कुरा के रहेछ भन्ने कुरो होइन।
हुन्छ सर, टोलबहादुर घरती।
साउदीको कुन ठाउँमा?
म साउदीको यहाँ साउदीको उसमा मार्न खोज्ने चाहिँ मलाई चाहिँ मार्न लाने चाहिँ उसमा जेद्दा भनेको सर। अनि यहाँ चाहिँ काम गर्ने चाहिँ राजिक साइड पावर प्लान्ट, बिजुलीको पावर प्लान्ट
होइन, त्यो साइड अथवा एरियाको नाम हुन्छ,
एरियाको नम्बर भन्नु त, एरियाको नम्बर भन्नु त।
राजिक
नाम एरिया
बस। हजुर, एरियाको नाम चाहिँ बस्ने म उसमा टुवेल हो, अनि काम गर्ने चाहिँ यहाँ राजिक
12 राजीव। अनि अहिले फाँसी दिनु लानु आँटेको ठाउँ चाहिँ कहाँ लान्छु भन्दैछन्?
यो जेद्दामा भनेको सर।
जेद्दामा चाहिँ फाँसी दिनु लान्छु भनेको छन्।
हजुर हजुर हजुर,
अनि मलाई मार्नु आँट्यो, फाँसी दिनु आँट्यो भनेको कसरी थाहा पाउनुभयो त तपाईँले?
मैले सर यो यहाँ सबै साउदीहरूले थाहा पाए।
साउदीहरूलाई सबैलाई थाहा छ? फोन काट्यो, त्यो पक्कै साउदीहरू त्यो छ होला होइन, फोन काट्यो। दर्शकबिन यो पब्लिस छिटो गर्नुपर्छ। हेलो, काट्यो फोन, पक्कै साउदीहरूले त्यो देख्यो होला कि। दर्शकबिन यहाँ चाहिँ यो एकदम एक हाम्रो भिडियो रह्यो, किनकि उहाँले इमर्जेन्सी कल गरेको, यहाँ साउदीहरूले काटेको जस्तो छ होइन, किनकि उहाँलाई चाहिँ फाँसी दिनु तयार गर्दै रहेछन्।
एक्सक्लुसिभ
तपाईँहरू कमेन्ट गर्नुहोस् होइन। अब उहाँले सिधै भन्नुभयो श्रीमतीको कारणले श्रीमतीले चाहिँ मैले त्यो गोप्य अङ्ग देखाउनु खोज्दा चाहिँ उहाँले चाहिँ के छ भयो भने गोप्य अङ्गमा चाहिँ पर सिसी क्यामेराले चाहिँ कैद भयो भनेर अघि नै मैले थोरै गरेँ, चोरी चोरी फोन गरेको रहेछ, उसको नेट पनि रहेनछ है। म अब उहाँको श्रीमतीसँग कुरा गर्छु होइन, वास्तविकता कुरा के हो। दर्शकबिन तपाईँहरूले पनि सक्दो हेल्प गर्नु होला। साउदीको कहाँ कहाँ भनेर के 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 भन्दै थियो, त्यहाँ साउदीको मान्छे आएर फोन काटिदियो है। त्यस्तो अप्ठ्यारोमा रहेछ यो, कुन कुन चाहिँ मेन पावर भन्दै थियो है, त्यो यहाँ सायद भिडियोमा कैद भएछ नि होइन। त्यो मेन पावरमा हामी जानेछौँ भोलि। म उहाँको श्रीमतीलाई म कल गर्छु है, वास्तवमा कुरा के भएको रहेछ म कल गर्छु। हेलो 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 बहिनी,
हेलो हेलो,
खोइ खोइ मम्मी कहाँ गयो? एम माया घरती मगर छ कि छैन?
भन, मम्मी त घाँस काट्न जानु भएको छ।
बोलाउ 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 छोरी बोलाउ,
एकछिन है।
छिट्टो बोलाउ छिट्टो। ओ मिडियाले फोन गरेको छ भन त। दर्शकवृन्द, यो के हो सत्य? यसरी पाउँछ र साउदीले पाउँछ जस्तो त खासै लाग्दैन। हुन त त्यस्तो खालको सेक्सुअलमा चाहिँ फाँसी चाहिँ दिन्छ साउदीले, नदिने त होइन, उनीहरूको कानुन प्रविधि होलान्, तर पनि यो चाहिँ धेरै गम्भीरको विषय बुझ्यो।
तर
तलतिर घाँस काट्न जानु भएको छ।
लु लु छिटो बोलाएर मलाई मिस कल गर ल।
उतै मम्मी भएकै ठाउँ फोन लिएर जाऊ।
मम्मी भएको ठाउँमा फोन गर, फोन लिएर जाऊ।
त्यता वनतिर पनि जानु भएको त, वनतिर पनि गएको त, मलाई त के थाहा।
अनि त्यहाँ को छ ठुलो मान्छे? छोरी
ठुलो मान्छे एकजना
ठुलो मान्छेलाई देऊ न त फोन,
एकछिन है,
जो भयो भने ठुलो मान्छेलाई फोन गर्नु।
ठुलो मान्छे देऊ न फोन, ठुलो मान्छेलाई।
एकछिन है,
मम्मीले होइन बाउ बोजू जो भयो भने दिनु त फोन, इमर्जेन्सी।
एकछिन है।
दर्शक पनि यहाँ चाहिँ तपाईँको विचारमा के लाग्छ, के त्यति सजिलो फाँसी हुन्छ त? तयारी पारेको छ अरे, जिद्दामा लाने सबै अरबीहरू बोलेको उसले सुनेको अरे, सबै गरेको अरे, सिसी फुटेज क्यामेरामा हेऱ्यो अरे सबै, भनेपछि केही न केही त छ त्यहाँनिर। साउदीहरू धेरै मान्छे आयो अरे, ठुल्ठुलो मान्छेहरू आयो अरे होइन, आएपछि चाहिँ फाँसी दिने निर्णय गर्यो भन्छ। त्यो मेन पावरमा जानुपर्ने भयो, डकुमेन्ट फरवर्डमा कसरी गर्छ? यो नम्बरमा जसरी पनि फोन गर्नु होला, त्यो जो हामीले नम्बर दिएको छौँ उहाँलाई फोन गरेर त्यो इमोमा चाहिँ इमर्जेन्सी त्यो डकुमेन्ट फरवर्ड गर्नु लाउनु होला साउदीमा बस्ने साथीहरूले होइन। त्यो जो मेन पावरदेखि गएको त्यो डकुमेन्टहरू हुन्छ, पासपोर्ट हुन्छ होइन, कहाँदेखि गएको रहेछ त्यो पत्ता लगाउनु पऱ्यो नि त। त्यहाँ इमर्जेन्सी हामी पुग्नु पऱ्यो। म पर्सिको दिन जाँदैछु है। त्यसैले त अब सानो गल्तीले मान्छेको ज्यान जान्छ, तर मलाई लाग्छ तपाईँहरूलाई चाहिँ यो लागेको विषयवस्तु चाहिँ कमेन्ट गर्नुहोला, जहाँ चाहिँ सक्दो सेयर गर्नुहोला। एकजना नेपाली मृत्युको मुखमा पुगेको छ भने हामीले बचाउनु पनि पर्छ, किनकि उहाँले अघि भनिसक्यो थोरै मैले गल्ती गरेँ, मर्ने खेर किन म ढाँट्छु भनेर त्यहाँ भिडियोमा भनिसकेको छ। मृत्युको मुखमा मान्छेलाई किन ढाँट्ने, मैले श्रीमतीलाई चाहिँ त्यो गोप्य अङ्ग चाहिँ देखाउन लागेकै हो भनेर भनेको छ। त्यतिमै फाँसी दिनु साउदी सरकारले पाउँदैन, किनकि फाँसी कि त दिनु पर्यो, उसको चेलीबेटीलाई बिगारेको र देखाएको हुनु पर्यो, त्यसमा त सिधै फाँसी नै दिन्छ। त्यो त नियम साउदी जानेदेखि खाडी मुलुक जानेलाई सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ होइन, कानुन विधाहरूलाई सबैलाई थाहा छ, त्यो त फाँसी दिन्छ त्यो गरेको छ भने। तर उहाँले चाहिँ अब श्रीमतीको मात्रै भनेको छ, तर अब अर्कै पो गर्यो कि होइन, अर्कै गर्यो भने त अब बचाउने ठाउँ पनि कमै छ। तर यदि श्रीमतीलाई मात्रै देखाउन खोजेको र सिसी क्यामेरामा कैद भएछ, उसले भनेअनुसार चाहिँ कैद भइसकेछ त्यो होइन, भएको कुरा अब छोडिदिउँ, तर श्रीमतीले चाहिँ गरेको त्यो चाहिँ अङ्ग देखाएको कुरो हो भने चाहिँ हामीले बचाउन सक्ने ठाउँ छ भनेर मैले चाहिँ यो संसारभरि यो समाचार मैले फैलाउन खोज्दैछु। र उहाँलाई चाहिँ ठेगाना भन्दा भन्दै एउटा साउदी मान्छे आएर फोन काटिदियो होइन, त्यो काटिदियो जस्तो लाग्यो मलाई चाहिँ। यहाँ कतारदेखि एउटा कल आएको छ, उहाँको श्रीमतीले म कल गर्छु के रहेछ भन्ने। ए हेलो बहिनी, तपाईँको नाम एम माया घरती मगर हो?
हेलो हेलो, हजुर हजुर,
तपाईँको श्रीमानलाई त साउदीमा फाँसी दिनु आँटेको छ अरे, तपाईँलाई के के भनेछ? कति वर्ष तपाईँको श्रीमान गएको साउदी?
कति बसेको होइन, भर्खर जानुभएको होस् बहिनी। अच्छा ए सर,
कहिले जानुभएको?
भर्खरै के अरे 1 महिना पुगेर 2 महिना लागेको छ है सर।
2 महिना लागेको छ। अनि त्यो कुन मेन पावरदेखि भन्दै थियो अघि, यहाँ भिडियोमा त कैद त भएको छ होला होइन, कुनै त्यो मेन पावरको सबै फोटोकपीहरू छोडेको छ कि छैन तपाईँको श्रीमानले?
हजुर, यहाँ मलाई पठाएको छ सर। अनि के अरे कान्तिपुर मेन पावरबाट जानुभएको के अरे सर?
कान्तिपुरदेखि त गएको थियो नि त, त्यो फरवर्ड त्यो डकुमेन्ट त्यो सबै खिचेर होइन म मेरो इमोमा पठाउनु होइन,
हजुर हजुर,
इमोमा पठाइसकेपछि म पर्सिको दिन काठमाडौँ जाँदैछु। अब उहाँलाई जिद्दामा लाने कुरा भइसकेको छ अरे होइन?
हजुर, उहाँ के अरे हजुर कहाँबाट बोल्नुभएको सर?
म मिडियाकर्मी हो।
ए हजुरले फोन गर्नुभएको थियो?
उसले तपाईँको श्रीमानले फोन गरेको थियो, मलाई बचाऊ, मलाई फाँसी दिनु तयार पारेको छ, अलरेडी फाँसी दिनु तयार पारेको छ, कसरी थाहा पाउनु हो भन्दाखेरि म अब मृत्युको मुखमा चाहिँ के ढाँट्नु, श्रीमतीलाई मैले गोप्य अङ्ग तलको देखाएको लाथेँ अनि माथि सिसी क्यामेराबाट चाहिँ कैद भएछ भनेको थियो।
हजुर
त्यो सत्य हो? तपाईँलाई गरेको थियो हो त्यसरी?
हजुर, भन्नुहुन्छ क्या, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ क्या सर?
त्यो ठिकै छ, त्यो बचाउने ठाउँ त छ त, त्यो आफ्नो श्रीमतीलाई अब त्यो गर्यो होला, जानी नजानी त्यसो गर्यो होला, त्यो उहाँको गल्ती हो।
हजुर
तर पनि उनीहरूले फाँसी दिनु त्यति त सक्दैन जस्तो लाग्छ पहल गर्दाखेरि।
हजुर
परको त्यो साउदीको केटीहरूलाई त्यसो गर्यो भने चाहिँ सिधै फाँसी गयो, त्यसमा त अब हामीले बचाउने ठाउँ छैन, यसमा बचाउने ठाउँ छ।
हजुर
देश विदेशमा यो समाचार म फैलाइदिन्छु होइन।
हजुर हजुर
अब साथ सहयोग साथ दिन्छ होइन पक्कै पनि।
हजुर हजुर।
अनि किन अनि त्यो डकुमेन्ट कान्तिपुरको फरवर्ड गरेको छ कि छैन तपाईँलाई?
मलाई यहाँ के के को खै कसो के के हो डकुमेन्ट त यहाँ इमोमा पठाउनु भएको थियो सर। छ सर, छ।
दर्शकबिन तपाईँहरूले सक्दो सेयर गर्नुहोला। एउटा नेपाली अभरमा परेछ साउदीमा चाहिँ फाँसी लाग्नु आँटेको छ भनिसकेपछि सत्य कुरा को हो के हो, म काठमाडौँ जानेछु। दर्शकबिन हामीले लगातार तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाउनु होला, हामीलाई लगातार फलोअप गर्नुहोला। म यो सत्य कुरा ननिकालिसम्म म यो समाचार बारम्बार आउट गर्छु र म ती मेन पावरमा जान्छु र सबैसँग त्यहाँको बुद्धिजीवीसँग त्यहाँ म कुरा गर्छु र दूतावाससँग कुरा गर्छु र त्यो के के भएको रहेछ सबै म सत्य तथ्य निकाल्छु भन्दै म अहिलेले भने तिनजुरे अनलाइन टिभीको प्रस्तुत देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते।